पार्सल लिएपछि अनि सुन्तला बगान चट्ट घुमेर सुन्तला चाखेर मिठो छ भने एक झोला, एक झोलामा देखाइदियो भाइ। होइन, बाइकको यो स्ट्यान्डको स्प्रिङै गइदियो यार, फुट्टै गयो यहाँ स्प्रिङ। यो स्प्रिङ हालेर अनि ट्याक्क यस्तो गर्नु पऱ्यो नि त, स्प्रिङ हालेर जानु पऱ्यो है त। बल्ल बत्ती बाल्दै, क्यामेरा बाल्दै, स्कुटर छिच्छ यार।
के भन्नु? साथ नानीलाई गाह्रो परेछ बिचरा।
सामान रिसिभ भइसकेको छ है, अहिले पछि देखाउँछु। अब ब्यागमा हाल्नु पऱ्यो। Thank you for brother, दाइलाई धेरै धेरै धन्यवाद। सानो सुन्तलाको बगैँचा छ अरे, थोरै डाँडा उक्लिनु पर्छ। सुन्तला बगानतिर जान्छौँ अनि सुन्तला खाएर अनि बाटो लाग्नु पर्ला घरतिर है।
अब यस्तो गरेर
के भनेर सोध्नु त? यहाँबाट चाहिँ हामी लेफ्ट लाग्न पर्ने हुन्छ अरे है। सुन्तला खाने हो भने लेफ्ट जानु पर्यो। कहाँको सुन्तला रे? धरादीको, धरादीको सुन्तला खाइदिएको केटा। टिपेर राख्दैछ केटाहरूले, खानु पऱ्यो। फ्लेभर फ्लेभरको सुन्तला खायो गाइस, यो त मासु खा जस्तो भयो। ल साथीहरू, हामी चाहिँ छाङ नर्सरीमा छौँ। सुन्तला कसरी उत्पादन गर्ने विषयमा यहाँ यसो बुझ्दैछौँ। ल हेर्नुहोस् है, कसैलाई चाहिएछ भने छाङ नर्सरीमा आएर लिन सक्नुहुन्छ है। सोध्यो भने थाहा पाउन सक्नुहुन्छ। छाङ नर्सरी सुन्तला तनहुँको एउटा सम्भावना बोकेको कृषि व्यवसाय भनेको सुन्तला नै हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि बुझ्नुभएकै होला यसबारेमा। भइसक्यो, खानु खाइसक्यो, बोकिसक्यो। सुन्तलाको बिरुवा अघि नै तपाईँलाई देखिसक्यो। अब हामी चाहिँ यो दृश्य छोडेर बिस्तारै अब फर्किँदैछौँ है त फेरि। हेलो गाइस, नमस्ते अनि स्वागत छ है फेरि नयाँ भिडियोमा। आज चाहिँ मेरो दाइले सपिङ गरेर पार्सल पठाइदिएको रहेछ होइन, बाहिर युरोपबाट रिसिभ गर्न जान लागेको। अनि सँगसँगै फेरि यता सुन्तलाको बगानहरू छ अरे नि त दुलेगौडातिर। सो सुन्तला बगान पनि घुमेर आउने प्लान गरेको छु। हेरौँ है त कतिको रमाइलो हुन्छ है। म बाइक रेडी छ मेरो, म चाहिँ अब निस्किन लागेँ है त। ल गाइस, हामी चाहिँ हिँडेको अब यहाँबाट लगभग त्यही 6 किलोमिटर 7 किलोमिटर छ डुम्रे। डुम्रेबाट राइट पोखरा जाने बाटो लाग्ने, त्यसपछि अनि दुलीगौडाको बाटो ताकेर जाने, सामान पार्सल लिने। पार्सल लिएपछि अनि सुन्तला बगान चट्ट घुमेर सुन्तला चाखेर मिठो छ भने एक झोला, एक झोलामा देखाइदियो भाइ, एक झोला बोकेर ल्याउने विचार छ हाम्रो है। अब हिँड्यो हामी है त। यहाँ गाइस यार, निस्किने बित्तिकै म यहाँ बन्दीपुर जाने बाटोनिर छु होइन। बाइकको यो स्ट्यान्डको स्प्रिङै गइदियो यार, फुट्टै गयो यहाँ स्प्रिङ। यो स्प्रिङ हालेर अनि ट्याक्क यस्तो गर्नु पऱ्यो नि त, स्प्रिङ हालेर जानु पऱ्यो है त।
मगाइसकेको छु, लिएर आउँदैछ भाइले। सो यात्रा गर्नुभन्दा अगाडि चाहिँ चेक गर्ने गरौँ है बाइक। त्यो लत्रेसी त भुइँमा ठ्याङ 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 ठोकिन्छ, बर्बाद हुन्छ क्या साउन यार। गाह्रो छ केटा हो, जम्मै भुइँमा ठोकेर घ्यान्द्रे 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 साउन आइरहेको थियो। त्यसो गराउनु पऱ्यो नि त।
के भयो तपाईँको बाइकको खास?
स्प्रिङ यो थियो, धेरै ढिला भयो कि, यसलाई सोचिरहेको छु अब यति यतितिर अलिक तल गएर ब्यान्ड गर्नु पायो भने अड्किन्छ क्या। बिस्तारै जाऊँ है,
बिस्तारै जान्छ नि,
त्यस्तो रहेछ।
त्यस्तोमा चिप्लिन्छ क्या।
फर्के चिप्ल्या भए त बर्बाद हुने यार।
बाटो त राम्रै रहेछ त यार।
ल ल बत्ती बाल्दै, क्यामेरा बाल्दै, स्कुटर चिप्ले यार।
के भन्नु साथ नानीलाई गाह्रो परेछ बिचरा।
पानी हाल्यो नि त, अनि धानै हाल्ने पानी पनि लतत्तै हाल्दैछ, हिजो धानै रोप्ने जस्तो नि। आउँदा आउँदै दुर्घटना देखियो यार। पानी हाल्दा ताजा ताजा लडिहाल्यो बिचराहरू बच्चाहरू। गाह्रो हुन्छ नि हौ। हामी पनि धन्न लडिसकेका थियौँ एकचोटि यार, हामी चाहिँ बाँच्यौँ। ल गाइज, म चाहिँ अहिले खैरे। ल गाइज, म चाहिँ यहाँ नेपाल पुलिस स्कुल रहेछ यहाँनिर होइन, यहाँ आएर आउनु भएको रहेछ, गेमहरू भइरहेको रहेछ। उहाँ आइपुगिसकेँ म, उहाँलाई भेट्दैछु अहिले। गेम भइरहेको छ यार यहाँ त, गेम हेर्न जानुहुन्थ्यो, कामै आफ्नै अर्कै छ। हो जुत्ता त मलाई चाहिन्छ चाहिन्छ। ल केटा सामान रिसिभ भइसकेको छ है, अहिले पछि देखाउँछु। अब ब्यागमा हाल्नु पऱ्यो। Thank you for brother, दाइलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ अब यो सामान रिसिभ भइसक्यो गाइज है। Thank you once again for दाइलाई। हामी चाहिँ अब जुत्ता रिसिभ पनि हुन्छ, यसो घुमफिर पनि हुन्छ, सिजनको सुन्तला पनि चाख्नु पऱ्यो होइन। अब यहाँ सानो सुन्तलाको बगैँचा छ अरे, थोरै डाँडा उक्लिनु पर्छ। सुन्तला बगानतिर जान्छौँ अनि सुन्तला खाएर अनि बाटो लाग्नु पर्ला घरतिर है। जाउँ सुन्तला बगान भाइ। कति टाइम लाग्छ एउटा रिसिङ जानलाई?
यहाँबाट रेसिङ जान चाहिँ त्यही 1 घन्टा समथिङ त्यस्तै।
यहाँबाट रेसिङ चाहिँ 1 घन्टा छ अरे है, तर हामी त वहाँ त पुग्दैन है, हामी त बाटोसम्म मात्र है।
अब यस्तो गरेर
के भनेर सोध्नु त त्यहाँ? सुन्तला बगानको जाने बाटो कहाँ भन्नु?
सुन्तला बगान भन्नु पर्दैन।
के भन्नु सोध्नुहोस् त?
होइन, त्यहाँबाट त्यो लेफ्ट हान्दै जाने भने सिधै त्यसै घर गएर गएर हान्ने पर्दैन सोध्नलाई, त्यस्तो बगान सगान भन्नु पर्दैन क्या।
नसोध्नु त? ल साथीहरू, हामी चाहिँ रिसिङ जाने पुल र क्या, यो के खोला हो थाहा भएन, जस माझी सेतीहरू हुनुपर्छ सायद। यो तल दमौलीमा गएर भेटेको सङ्गम हुनुपर्छ I think. यहाँबाट चाहिँ हामी लेफ्ट लाग्न पर्ने हुन्छ अरे है, सुन्तला खाने हो भने लेफ्ट जानु पर्यो। यहाँ चाहिँ अफ रोड हुन्छ केटा हो, सेफ्टी फर्स्ट हो क्या। ल बाटो चाहिँ यस्तो छ गाइस, यहाँनिर आएर दोधारमा पऱ्यो दाहिने कि देब्रे भनेर कन्ट्याक्ट गर्दाखेरि चाहिँ दाहिने भनेर भनिसकेको छ है साथीहरूले। दाहिनेको बाटो जाँदैछौँ। बाटो चाहिँ के हो यार, लास्टमा झाडीमा पुग्छ क्या यार। पुरो दर्शन पनि छैन भनेर हुन त अब सुन्तला फल्ने यस्तै ठाउँमा हो है, कोचमा चिसो हावा चल्ने घाम लाग्ने ठाउँमै हो।
कता हो? खच्चडै रहेछ यार बाटो त यार। बाटो चाहिँ डेन्जर है,
चेनको दाँती फुटाइदिएला भन्ने डर लाग्यो।
फुट्दैन। डाँडो त के छ हौ? हाम्रो
आराम छौ? एकैचोटि तिहारपछि भेट्यो है।
तिहारपछि भेट्यो नि।
म त झन् ल सुन्तलाको बिरुवा पनि देख्न पाइन्छ है। दामी दामी रहेछ त भन्छ। यो त सार्ने बेला भएन र अब। ल तनाउमा सुन्तलाको बिरुवा चाहियो भने फालाफाल छ यहाँ।
सुन्तलाको बिरुवा नर्सरी हुँदैछ है। हामी चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा खैरिनटारबाट, तनहुँको खैरिनटारबाट रेसिङ घिरिङ जाने जुन बाटो छ त्यहाँबाट पार के अरे
कमल
त्यही भने
3-4 मिनटको ग्यापमा एउटा ब्रिज आउँछ। त्यो ब्रिजबाट ठ्याक्क लेफ्ट साइड
धराती, धराती भनौँ न, धराती।
लिएपछि धराती भन्छ यसलाई होइन, धराती भन्ने ठाउँमा आइपुगेको छौँ। सुन्तलाको नर्सरी पनि हुन्छ यहाँ। सुन्तला पनि चाखेर देखाउँछु अहिले। रमाइलो भएर छ, सामान पनि रिसिभ भयो, केटाहरू भेटघाट पनि भइरहेछ है। हल्का अफरोड रहेछ तर आइपीको डाँडामा रमाइलो छ यार। तलको भ्यू चाहिँ खत्रै देख्दो रहेछ। यतापट्टिको साइडमा बगेको देख्नुहुन्छ, यो चाहिँ
गणेश आऊ
यतापट्टि बग्दै गरेको यो चाहिँ पोखराबाट सेती आएको छ।
आऊ यता यता पुन्टु।
यतापट्टिको खोला चाहिँ थाहा भएन, यो जुन हामी तरेर आएको ब्रिज। ल गाइस रमाइलो भइरहेछ है।
नो पुन्टु नो, कम कम यता यता यता।
अन्त अगाडि ओए घाँटी खुली भइहाल्दो रहेछ नि त यहाँ त।
हान्दिने यो छ्याप्प हान्दिने आफ्नै त
उही आयो त्यहाँ अर्को।
नो पुन्टु नो, दादा हो, दादा हो के, दादा हो भने
डर लाग्यो मलाई त, पुरा डर लाग्छ। बुढिया चाहिँ कहाँ कहाँ गरे
आऊ गर्छ दादा हो।
आऊ पुन्टु, आऊ पुन्टु।
नफर्किने। अब
जेनी हो नाम चाहिँ।
जिनी रे
यस्तो मजा आउँछ गाउँमा बस्ने,
अँ जेनी, अँ त्यहाँ
Jenny, oh my God, Jenny Lopez रहेछ नि त यहाँ त।
यहीँ मजा आउँछ,
जेनी हो नाम चाहिँ।
Jennifer Lopez Jenny.
पुन्टु काम काम आऊ यता माथि यता आमा जाऊ।
यहीँ मजा आउँछ।
होइन नाइटमा
Come on.
मैले भएर
मजा हुँदैन।
अस्ति
अझ तुवाले लगाएर हो नत्र यस्तो क्लियर यो हिमालहरू सब यहाँसम्मको हिमाल सब देखिन्छ।
त्यो साइडमा पुरै अब हिमाल देखिने रहेछ। आज मौसम नै जहिले मैले भिडियो बनाउने बेलामा साथ दिन्न यार, जम्मै अँध्यारो देखेको छ, सबै हिम श्रृङ्खला पनि देखिने रहेछ यहाँबाट है। धरादी
Sit sit sit. Oh good girl, good girl, good girl, sit sit.
हामी गाउँ
यहाँबाट सुन्दरै देखिँदो रहेछ यहाँ दृश्य चाहिँ, रमाइलो देखिँदो रहेछ। अहिले बेलुका अझै राम्रो देख्छ होला, बेलुका त पुरै झिलिमिली हुन्छ नि है।
झिलिमिली प्लस यो हिमालहरू सब क्लियर देखिन्छ पुरा त्यो किनारको सब यो तुवालो रहेछ।
हिजै आउनु पर्ने रहेछ यार।
बाटोमा ऊ त्यो त्यो निलो टिन देखेछ नि, त्यहाँ पुगेर हो लेस कुखुरा खान मन लागेर अन्डा
ल
धेरै मिहिनेत गरेको
यहाँ चाहिँ यो ठाउँमा चाहिँ अब बिस्तारै सुन्तलाहरू उत्पादन हुँदैछ है, सबै रोपिसकेको छ। अर्को वर्ष एक दुई वर्षबाट त यसले दाना दिइहाल्छ नि।
खाइनुहुन्छ, त्यहाँ माथि बसिनुहुन्छ।
कहाँको सुन्तला रे यो?
यहाँ पहिला
धरादीको सुन्तला खाइदियो केटा। टिपेर राख्दैछ केटाहरूले, खानु पऱ्यो। यो त ओरिजिनल तनहुँ हो नि त यार। यो त यस्तो त्यस्तो लागेछ, बुटमै गएछ यहाँ।
हाम्रो चाहिँ अब नेक्स्ट इयरबाट हो, पवन नेक्स्ट इयरबाट। यहाँ यत्रो ठुलो सुन्तलाको रुख के अरे अङ्गुरको रुख हो नि त्यो गणेश।
ल तनहुँको सुन्तला खाइदिउँ है त, च्याट्ट पारेर खै छोटा त केटा, धेरै रसिलो रहेछ यार।
हजुर बोरा त्यहाँ हो, बोरै बोकेर आएको मैले त।
अस्ति नै उमेश सोल्टीलाई नि बोलाएको आमाले,
नआउने र
अब कहाँ अलि मिल्दैन क्या, रसिलो हो
उमेश त अनि उता जाने कता जाने भन्दै थियो
रहेछ टेस्ट त दामी यार है।
लास्टै वाउ चाहिँ छैन क्या यो यहाँ तर हाम्रो चाहिँ त्यसरी खाने बित्तिकै कुनै त गुली आउने हुन्छ नि, त्यस्तो चाहिँ अहिले छैन क्या।
भयो।
ए सुन्तला सब फरक फरक ठाउँको फेरि यो।
तर रस त दामी छ यार।
तर यो चाहिँ ठिक्क ठाउँमा के, धेरै माथि पनि होइन तल पनि होइन कि।
ल त राख त, यो पनि हान ट्राई।
कहाँको चाहिँ यो
यो चाहिँ अन्त्य ठाउँको हो।
धराती ठाउँको नाम।
तातो पानी
रिसिङ त सर्लकै घुमेर जानुपर्छ कि।
रिसिङ त त्यो अघि नैको बाटोबाट जाने क्या।
सुन्तला। यता पछाडि पर्छ होला है रिसिङ त। यस्तो त्यो
खै कता
त्यो उताबाट
हामी यता आयो नि त, हामी लेफ्ट आयो, उता दाहिनेबाट जान्छ, यताबाट घुमेर।
सर्लकै घुम्न पर्छ के। म गएको छु नि,
त्यता त राम्रै होला नि त, पिच थियो त उता बाटो।
पिचै हो, सबै पिच छ।
ए
यतापट्टि गएर एउटा बजार छ कि ठुलो, कुन चाहिँ बजार हो?
यताबाट गएको सजिलो कि दाहिनेबाट गएको सजिलो रिसिङ घिरिङ?
यो बाटो राम्रो छ नि, उताबाट चाहिँ अफरोड हो कि फेरि। उताबाट चाहिँ जुनमा हामी चढेको थियो नि त्यस्तै बाटो हो क्या। ए नाच्दै
यो चाहिँ कुन चाहिँ हो?
यही हो।
धरातीकै हो।
हो त्यो।
लोकल कुखुरा त दामी रहेछ है। गोरो भइजान्छ नि फेरि।
गोरो त गोरो मात्र राम्रो हुन्छ र नि, यस्तो कुरा गर्छ।
अलिकति हिजो आएको भए यस्तो दामी देखिन्थ्यो कि भ्यू।
हिउँछ अब दामी हुने रहेछ त नि, के गर्ने यार।
हिमाल त सब क्लियरै थियो होइन र? त्यहाँबाट यहाँ यतासम्मको हिमाल सब देखिन्छ भन्दैछ नि। माछापुच्छ्रे सबै देखिन्छ कि। अलिकति रोड र हस्पिटालिटी हो कि होइन त, त्यति हो क्या। आउँछ ट्र्याक्टर स्याक्टर।
फ्लेभरको सुन्तला खायो गाइस। यो त मासु खाए जस्तो भयो। मासु खाए जस्तो भयो क्या, अलिक चाम्रो चाम्रो, भित्र बुद्धि टन्ने क्या चाहिँ।
अँ अँ त डेन्जर खायो।
सुन्तला रसिलो छ यार धेरै नै। यता कति रे भन्छ यिनीहरू यो?
यो 150।
सानोवाला 150, अलि हुर्किएको कति त?
अँ 200 300 यसरी छ।
ऊ चाहिँ कुखुरा पठाइदियो है। हाई ल सुन्तला त बिरुवा त बढाउँदैन त।
आहा घरतिर जा।
यो चाहिँ अलिक ठुलो रहेछ है,
यो ठुल्ठुलो त्यो साइज अनुसार हुँदो रहेछ, मलाई पनि थाहा छैन कि।
200सम्म त जान्छ होला यसले त।
जा मजाले यहाँ कतिवटा होला यो?
कति छ कति नि यहाँ त यार, कति हजार छ भन्ने कुरो हो कि,
खनेको छ नि कि त्यहाँ माथि
एउटा ड्याङमा कति हजार छ भन्ने कुरो हो कि। नर्सरीमा
गोडसँग तान्ने कुरा छैन,
छैन नि।
छैन नि।
माथि त अर्कै तानिरहेको छ के हो।
ल छाङ नर्सरीमा है केटा हो, हामी चाहिँ अहिले छाङ नर्सरीमा ट्याक्क साइज साइजको छ सुन्तलाको बिरुवाहरू है। आमा, यतिको चाहिँ हुनुपर्छ है केटा हो, काममा जोस जाँगर भनेको।
त्यो छोडिदिने हो। हजुर ल ल ल
ल हेर्नुहोस् है, कसैलाई चाहिएछ भने छाङ नर्सरीमा आएर लिन सक्नुहुन्छ है।
खैरेनी
खैरेनी टारदेखि रिसिङ जाने बाटो प्रयोग गरेर 3-4 मिनटको अन्तरालमा ब्रिज आउँछ एउटा। उक्त ब्रिजबाट लेफ्ट लिएपछि ठ्याक्क चपमा आइपुग्छ। ठ्याक्कै मान्छेलाई सोध्यो भने थाहा पाउन सक्नुहुन्छ। छाङ नर्सरी सुन्तला तनहुँको एउटा सम्भावना बोकेको कृषि व्यवसाय भनेको सुन्तला नै हो जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि बुझ्नुभएकै होला यसबारेमा। साथीहरू, हामी चाहिँ छाङ नर्सरीमा छौँ। सुन्तला कसरी उत्पादन गर्ने विषयमा यहाँ यसो बुझ्दैछौँ। छाङ नर्सरीमा है सब सुन्तलाको बिरुवाहरू छ।
भित्र जान्छ, यहाँको बाले गिटार लियो।
तरुनीको यादमा यहाँ बसेर ल लियो है त, चिया खानु पऱ्यो।
अघि यादमा है। डाँडामा हो त्यस्तै हो, फोटो हान्न पर्ने।
मिठो बनाएछ है चिया चाहिँ, ल सही छ ल चिया। लोकल खाएर पठाउँ भने फेरि भरे बाइकै छोड्ने भन्छ मामाले। तर यहाँ त फेरि हाम्रो त कसैले खाँदैन मै।
ल दर्शकवृन्दहरू, हामी चाहिँ अब छाङ रिसोर्टबाट भन्नाले छाङ फार्मबाट निस्किन लागेको। सुन्तला भइसक्यो, खानु खाइसक्यो, बोकिसक्यो। सुन्तलाको बिरुवा अघि नै तपाईँलाई देखिसक्यो।
अब हामी चाहिँ यो दृश्य छोडेर बिस्तारै अब फर्किँदैछौँ है त फेरि।
दामी भयो।
फाइनली अब चाहिँ हामी
लागियो।
हाम्रो वेतिर।
भिडियोग्राफर पछाडिबाट बोल्नु पऱ्यो नि त, अनि यस्तो यस्तो भइरह्यो हामी अब।
म बोल्दै भने त फेरि फिदा भइहाल्छ नि।
कस्तो भयो धार्गेमा सुन्तला खायौँ।
अँ, धार्की धार्की अरे यो।
धराती।
धराती धराती।
अब छाङ फार्ममा आयौँ, सुन्तलाको बिरुवाहरू पनि देख्यौँ होइन। अब साँझ पर्न लाग्छ, उता देखाउने, ऊ घाम डुब्न डुब्न लाग्छ, उता हेर्ने, उता देखाउने। अब त्यो घाम डुब्न लाग्यो, हामी बाटो छोटो गर्नु पऱ्यो होइन, आफ्नो घर त पुग्न पऱ्यो। यिनीहरू पनि मान्छे।
मान्छे खन ए तलतिर लाग्छ भन्दै हो क्या? ए।
कोसेली प्याक हान्दै यो चाहिँ पुरा कोसेली।
रक्सीले नि।
आजको मेरो दुइटा काम थियो गाइज, भइहाल्यो होइन। मेन काम अब यही हो, एउटा यो हो, एउटा यो भइहाल्यो है त।
तर लोडेड भएन कि, झोला त ठुलै रहेछ।
धरातीको सुन्तला। अब छाङ फार्ममा आएको छौँ। सुन्तलाको बिरुवाहरू चाहिएमा सम्पर्क गर्नु होला। हामी त खानु पनि खायो मजाले, ठिक छ। अनि अर्को भनेको यही हो कि।
ओ, दुइटा रहेछ।
दुइटा छ, घर पुग्छ यो। भोलि चट्ट लगाएर टलक टलक परेर फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला गाइज। त्यतिन्जेलको लागि छुट्टिन चाहन्छु। बाई बाई। बाटो नराम्रो छ, अलिकति कचाकुचुक छ, भिडियो गइराख्न भ्याउँदिनँ, फेरि अर्को भिडियो बनाउँला है त। मिलाएर बुझ्नु न यार, यति भएपछि होइन।